आदरणीय दर्शकवृन्द, सेवा, सहयोग, समर्पण र सद्भावमा समर्पित एबी न्युज खबरको 14औं वार्षिक उत्सवको अवसरमा छौँ हामी र हामी कोरोना विरुद्ध समर्पित त्यस्ता संस्था, व्यक्ति र सत्प्रयासहरूलाई समाज नायकका रूपमा सम्मान अर्पण गर्दैछौँ। अब एउटा त्यस्तो सङ्गठन जसले राष्ट्रको विपत्ति पर्दाखेरि सधैँ नेतृत्वदायी भूमिका खेल्दछ र कोही नहुँदाखेरि त्यहाँ नेपाली सेना छ नि भन्ने कुरा हामी सधैँ मनन गर्छौँ। र कोरोना महामारीको यो विषम परिस्थितिमा पनि नेपाली सेनाको भूमिका हामी धेरैले सम्भवतः त्यसरी निहालेर हेर्न सकेनौँ, तर एउटा त्यस्तो भूमिकामा नेपाली सेना रह्यो जुन भूमिकामा हामीले कहिले पनि कल्पना गर्न सक्दैनौँ। विशेष गरेर सब व्यवस्थापनको क्षेत्रमा नेपाली सेनाको त्यो योगदानलाई नेपाली समाजले धेरै लामो समयसम्म सम्झिरहनेछ। यसका लागि आजको यस कोरोना विरुद्ध समर्पित समाज नायकलाई सम्मान अर्पण गर्ने क्रममा हामीले निम्त्याएका छौँ नेपाली सेनाका ब्रिगेडियर जनरल श्री सन्तोष बल्लभ पौडेलज्यूलाई। जनरल साहब, हार्दिक स्वागत छ।
कार्यक्रममा बोलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
जसरी अहिले भर्खरै मैले भने, नेपाली सेना वास्तवमा राष्ट्रको विपत्तिको बेला सधैँ अग्रपन्थीमा हुन्छ, सधैँ नेतृत्वदायी पङ्क्तिमा हुन्छ र त्यो स्वाभाविक पनि हो सेनाको आफ्नो व्यावसायिकतामा पनि। तर यसपल्ट जसरी नेपाली सेनाले जुन भूमिकामा आयो त्यो साह्रै प्रशंसनीय छ र त्यो सम्बन्धी एउटा सानो भिडियो हामीले बनाएका छौँ, पहिला त्यो हेरौँ।
दोस्रो चरणको कोभिडको लहरले गर्दाखेरि हाम्रो नेपालमा पनि समथिङ अहिले त 8000 भन्दा माथि व्यक्तिहरूको त निधन भइसकेको अवस्था छ। त्यसमा चाहिँ हाम्रो भ्याली डिप अन्तर्गत हाम्रो गणले मात्र, गोरखबहादुर गणले मात्र 355 जना चाहिँ डेड बडी म्यानेजमेन्ट गर्ने जिम्मेवारी प्राप्त गरेको छ। आर्मीले नै भ्याली डिपमा चाहिँ 4568 जना चाहिँ अहिलेसम्म व्यवस्थापन भइसकेको छ। अब यो दुःखद स्थिति हो, यो आफैमा दुःखद स्थिति छ। यस्तो दुःखद स्थितिमा पनि दुःख पीडामा परेका व्यक्तिहरूको चाहिँ पक्षमा राज्यले दिएको जिम्मेवारी वहन गर्न पाउँदा एउटा गर्व पनि महसुस हुन्छ। तर यो दुःखद घडी हो, यो सबैले बेहोरेको छ र आफू पनि सुरक्षित हुन जरुरी पनि थियो र त्यसका बावजुद पनि राम्ररी डेड बडी ह्यान्डल गर्नुपर्ने चाहिँ एउटा चुनौती नै थियो। यसमा चाहिँ हाम्रो गणबाट खटिएको व्यक्तिहरू जुन खटिन्थे तिनीहरूलाई चाहिँ पहिले नै हामीले चाहिँ ट्रेनिङहरू गराएर चाहिँ डेड बडीलाई चाहिँ कसरी डिसइन्फेक्सन गर्ने, कसरी चाहिँ लोड गर्ने, कसरी अनलोड गर्ने, कसरी चितासम्म पुर्याउने, यी कुराहरू चाहिँ पहिले नै अभ्यास भएर चाहिँ हामीले चाहिँ आफ्नो टिमद्वारा चाहिँ यसरी लागू गरेर हस्पिटलको डेड बडीहरूलाई चाहिँ म्यानेज गरेको थियो भने अब जस्तो होम आइसोलेसनमा डेड बडी भयो भने त्यो अवस्थामा पनि हामीसँग चाहिँ हाम्रै गाडी, आर्मीकै गाडी लिएर आर्मीको शववाहनद्वारा चाहिँ सम्बन्धित डेड बडी भएको चाहिँ व्यक्तिको घरमा गएर चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसन गरेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर कोभिड प्रोटोकललाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ डेड बडी घरबाट कोठाहरू डिसइन्फेक्सन गरेर, डेड बडी डिसइन्फेक्सन गरेर गाडीबाट हामीले चाहिँ दाह संस्कारको व्यवस्था मिलाएका थियौँ।
यसरी हामीलाई माथिबाट निर्देशन भए बमोजिम चाहिँ हामी आफ्नो गुल्ममा स्ट्यान्ड बाई बस्ने गरेका छौँ र स्ट्यान्ड बाईमा चाहिँ हाम्रो 4 जना महिला सैनिकहरू चाहिँ पिपी सेट लाएर रेडी बसेका हुन्छन् र हामी यहाँबाट खबर माथिबाट कोभिड डेस्कबाट खबर पाउने आउने बित्तिकै चाहिँ हामी यहाँबाट चाहिँ टोली लिएर चाहिँ चण्डीदलमा मुभ हुन्छौँ। चण्डीदलबाट चाहिँ हामीलाई कुन हस्पिटल जाने भनेर खबर आउँछ र सोही अनुसार चाहिँ हामी विभिन्न हस्पिटलहरूमा गएर शवहरू त्यहाँबाट शवहरू लिएर चाहिँ पशुपति लगेर छोडिदिने काम गर्छौँ।
जब साहब, यो दृश्यहरू देख्दाखेरि नेपाली सेनाप्रतिको सम्मान अझै बढेको छ र विशेष गरेर महिला सेनाहरूको जुन खालको समर्पण, जुन खालको योगदान र जुन खालको संवेदनशीलता मैले देखेँ, त्यो साँच्चीकै प्रशंसायोग्य छ। यो कसरी व्यवस्थापन भइरहेको छ?
सबै
किनकि अब फेरि सेना पनि फेरि व्यक्ति पनि हो, उसभित्र संवेदनशीलता हुन्छ, जोखिमको डर त्रास पनि हुन्छ।
हजुर हजुर। अब यो सबैभन्दा पहिला कोरोनाको पहिलो लहर आउने बेलादेखि नै नेपाली सेना कोरोना विरुद्धको प्रतिकार्यमा विभिन्न ढङ्गबाट संलग्न रहँदै आएको हो।
हजुर,
त्यसमध्येमा पनि नेपाली सेनाले त्यस अवस्थामा विदेशमा देखिएका विभिन्न दृश्यहरू जुनमा चाहिँ सब व्यवस्थापनको लागि भएका प्रयासहरू र त्यहाँ देखा परेको एउटा असहज परिस्थिति सब व्यवस्थापनमा हामीले विश्वका अन्य राष्ट्रहरू जहाँ कोरोनाको महामारीले पहिलोपटक मान्छेहरूलाई त्रसित बनायो र त्यहाँ विभिन्न मान्छेहरूको मृत्यु भयो, त्यस अवस्थामा परेको समस्या देखेपछि नेपाली सेनाले त्यस बखतमै यो परिदृश्य नेपालमा नघटोस् र यस्ता विषयवस्तुलाई नेपाली सेनाले अग्रपङ्क्तिमा रहेर प्रोएक्टिभली हामीले भलिन्टियर गरेर यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने किसिमको एउटा दृढ निश्चय लिएर नै हामीले यसमा चाहिँ एक किसिमको पहल गरेको हो।
तयारी भइसकेको थियो सुरुमै,
नेपाल सरकारले दायित्व मन्त्री परिषदको निर्णयअनुसार दिए तापनि नेपाली सेनाको मनमा ती दृश्यहरू र हाम्रो नेतृत्वको मनमा त्यो दृश्यहरूले पारेको छापको कारणले गर्दा नेपाली सेना पहिले नै मानसिक रूपमा तयार थियौँ।
तयारै थियो। जसरी जसो अब एउटा कुरा गर्दाखेरि नि, अब नेपाली सेना व्यावसायिक रूपमा, नेपाली सेनाको धर्म कर्म मर्म व्यावसायिक रूपमा यही नै हो।
हजुर हजुर
राष्ट्र विपत्ति पर्दाखेरि अग्रपङ्क्तिमा, नेतृत्व पङ्क्तिमा अझै नेपालको सन्दर्भमा सधैँ अगाडि छ।
हजुर हजुर
तर मैले बुझ्न खोजेको कुरा चाहिँ एउटा सकल दर्जाका सेनाले यस्तो विपत्तिमा, र जुन विपत्ति वास्तवमा एउटा अन्जान विपत्ति पनि हो, यसबाट के हुन्छ यो रोगबाट आफू कसरी बाँच्ने भन्ने पनि होला, र अझ बढी चाहिँ महिला सेनाहरूको यो सक्रियता यो साँच्चीकै प्रेरणादायी छ।
हजुर हजुर हजुर।
यो प्रेरणा चाहिँ कसरी पाउँछ नेपाली सेनाले?
पहिलो कुरा त नेपाली सेनाले सदैव आफूले आफूलाई नेपाली जनताको सेवामा समर्पित सेना हो भनेर हामी सबैले प्रण र प्रतिबद्धता गरेकै हुन्छौँ।
हजुर, हो,
यो हाम्रो एउटा संवैधानिक दायित्व मात्र नभइकन व्यक्तिगत प्रतिबद्धता पनि हो, व्यावसायिकता पनि हो।
व्यावसायिकता पनि हो,
र दोस्रो कुरा यसलाई दुई तहमा हामीले हेर्नुपर्ने हुन्छ।
हजुर,
एउटा संस्थागत प्रतिबद्धताको रूपमा, एउटा व्यक्तिगत रूपमा समर्पणको रूपमा पनि हेर्नुपर्ने हुन्छ।
व्यक्तिगत समर्पणका रूपमा पनि।
महिला सैनिकहरूको तपाईँले कुरा उठान गर्नुभयो। महिला सैनिकहरूको हकमा पनि नेपाली सेनाले जुन दिनबाट महिला सैनिकहरूलाई नेपाली सेनामा भर्ना गर्यो तबदेखि उहाँहरूलाई समानता र समताको आधारमा पुरुष सैनिकहरू सरहको जिम्मेवारी दिने, पुरुष सैनिक सरहहरूको वृत्ति विकासको अवसरहरू प्रदान गर्ने र आउने सबै प्रकारका चुनौतीहरू सम्हाल्न सक्ने र सम्बोधन गर्न सक्ने गरिकन तालिम दिएको र उनीहरूलाई मानसिक रूपमा तयार गरेको अवस्था थियो।
र अझ यो अहिलेको महामारीमा त महिला यो जुन दृश्य देख्यौँ, महिला सेनाहरूको सक्रियता, किनभने महिलाहरू स्वभावतः एउटा अझ बढी संवेदनशील हुन्छ र उहाँहरूको चाहिँ समर्पण भाव पनि अझ पुरुषहरूभन्दा अझ बढी हुन्छ, होइन?
हजुर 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 अवश्य।
त्यसमा चाहिँ महिलाहरूको यो उपयोग नेपाली सेनाको यो वास्तवमा नमुना योग्य छ है।
हजुर हजुर। यसमा नेपाली सेनाको आफ्नो संस्थागत प्रयासको साथसाथै यी व्यक्तिहरू जुन महिला सैनिकहरू एक किसिमले भोलिन्टियरी आफू खटिएर यो कार्य गर्नको लागि उहाँहरूले आफैले स्वयं प्रेरित भएर स्वेच्छाले चाहिँ यो काम गर्नको लागि तयार हुनुभएको।
स्वयं प्रेरित भइरहेको छ, साँच्चै प्रशंसनीय छ,
अहिले हामीले काठमाडौँको एउटा दृश्य देख्यौँ, तर यस्तै किसिमको महिला सब व्यवस्थापन टिमहरू हाम्रो कैलालीमा पनि छन्, सल्यानमा, महोत्तरीमा र काठमाडौँमा गरिकन चारवटा स्थानमा अहिले पनि सब व्यवस्थापनमा महिला सैनिकहरू संलग्न छन् र यी सबै महिला सैनिकहरू स्वेच्छाले आफैले स्वयं रूपमा अभिप्रेरित भइकन उहाँहरूले चाहिँ भलिन्टियर गरेर नेपाली सेनाले चाहिँ तालिम दिइकन चाहिँ उहाँहरूलाई तयार गरेको हो।
राष्ट्रव्यापी रूपमा छ, आफैले गर्नुभएको छ। आफ्नो व्यावसायिक धर्म त हो नै, तर त व्यक्तिगत समर्पण पनि चाहियो नि यस्तो बेला।
अवश्य पनि, अवश्य
कुनै बेला मान्छे पेसा व्यवसायबाट भाग्न पनि सक्छन्, कतिपय क्षेत्रमा भएको पनि छ।
अवश्य हजुर। यस
यद्यपि नेपाली सेनामा त्यो नहोला, तर आफ्नो पनि त प्रेरणा हुनु पर्यो आन्तरिक रूपमा।
अवश्य पनि। फेरि पनि तपाईँले अर्को कुरा विचार गर्नुपर्ने के कुरा छ भन्दाखेरि नेपाली समाजमा दाह संस्कारको क्रममा चाहिँ महिलाहरूको भूमिकालाई पनि हामीले अर्कै ढङ्गले हामीले देख्ने गरेका, बुझ्ने गरेका थियौँ र त्यो सामाजिक व्यवस्था जुन छ र त्यसमा जहाँ महिलाहरूको एक किसिमको समतापूर्ण व्यवहार नभएको पनि उहाँहरूले अनुभव गरेको स्थानमा नेपाली सेनाले पहलता लिएर पनि यस विषयमा पुरुष र महिला समान हुन् र दुवैले समान किसिमको कार्यहरू गर्न सक्छन्, सक्षम छन् र गर्नुपर्दछ भन्ने भावको आधारमा पनि यो एउटा चिज विषयलाई चाहिँ हामीले उठान गरेका हौँ र यसलाई प्रोत्साहन दिएका हौँ र उहाँहरूलाई अवसर प्रदान गरेकोमा उहाँहरूले यो आफ्नो कर्तव्य पूर्ण रूपमा सफलतापूर्वक निर्वाह गरिरहनु भएको हामीले देखेका छौँ।
हो हो, मृत्यु संस्कारमा महिलाहरूको सम्बन्ध हामी त्यति धेरै देख्दैनौँ पनि होइन, र यसलाई चाहिँ नेपाली सेनाले स्थापित पनि गर्न खोजेको छ र त्यो चाहिँ एउटा साह्रै सराहनीय सङ्गठनको निर्णय पनि होला यो, होइन।
हजुर हजुर हजुर
म एउटा कुरा बुझ्न चाहन्छु जब साहब, यो यी सबै कुरा भनिरहँदाखेरि नेपाली सेनाले जसरी चाहिँ जनसाधारणसँग काम गर्दाखेरि, सङ्गठनभन्दा बाहिर काम गर्दाखेरिको कस्तो खालको व्यावसायिक अप्ठ्यारो आउँदो रहेछ?
हजुर
किनकि एक किसिमको सरकारको निर्णयको विषय हुन्छ, अर्को कुरा जनतासँग तपाईँले प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने विषय हुन्छ।
हजुर
कतिपय ठाउँमा चाहिँ सम्भवतः आफ्नो मान्छे पर्दाखेरि उसले त्यो कुरालाई स्वीकार नगरिसकेको अवस्था पनि हुन्छ।
हजुर।
कसरी चाहिँ सम्बोधन हुँदो रहेछ यो विषय?
अरू विषयमा जस्तो विपद व्यवस्थापनको अरू क्षेत्रहरूमा त्यसमा अझ सहज छ, किनभने समस्या सबैले बुझेको र प्रक्रिया त्यसलाई निराकरण गर्ने प्रक्रियाको बारेमा एक किसिमको कमन अन्डरस्ट्यान्डिङ अर्थात् साझा बुझाइ छ।
बुझाइ छ,
तर यो कोभिड-19सँग रिलेटेड विषयहरू र विशेष गरी सब व्यवस्थापनमा नेपाली सेनाको भूमिका र अपेक्षित भूमिका भनौँ न, त्यसको चाहिँ जुन पब्लिक एक्सपेक्टेसन म्यानेजमेन्ट छ अर्थात् सर्वसाधारणहरूको जुन अपेक्षाको व्यवस्थापनको पाटो छ, त्यो चाहिँ एउटा अलिकति हामीले चुनौतीपूर्ण रहेको हामीले महसुस गऱ्यौँ।
चुनौतीपूर्ण छ। तर एउटा कुरा यसपल्टको महामारीमा हामीले हाम्रो अनुसन्धानले थाहा पाएको कुरा के हो भनेदेखि रणनीतिक रूपमा माथिल्लो दर्जा त चाहिँ सडकमा हुँदैन, मैदानमा हुँदैन, तर जुन रणनीतिक रूपमा तपाईँहरूले जुन योजना बनाउनु भएको छ, जसरी यसलाई चाहिँ योजना गरिएको छ र कार्यान्वयनमा आएको छ, यो आफैमा सराहनीय छ।
हजुर हजुर
किन माथिल्लो तहका मान्छेहरू देखिँदैनन्, तल्लो तहका चाहिँ सकल दर्जाहरू सम्भवतः देखिन्छ जो साक्षात्कारमा, तर यसको चाहिँ जसरी तपाईँले योजना बनाउनु त्यो पनि आफैमा एउटा चाहिँ नमुना योग्य छ।
हजुर हजुर। एकदमै सही भन्नुभयो तपाईँहरूले। यसमा चाहिँ हामीले जोड दिएको जुनियर लिडरसिप अर्थात् तल्लो तहको नेतृत्वलाई नै हो।
नेतृत्व हो,
तपाईँले आज अन्तर्वार्तामा देख्नुभएका दुईजना सायद 3-4 वर्ष नोकरी पुगेका उपसेनानी अर्थात् लप्टन साहबहरू हुन्, महिला लप्टन साहब र पुरुष लप्टन साहब।
हो,
त्यसै गरिकन विभिन्न स्थानमा महिला सब व्यवस्थापन टिमको नेतृत्व अमलदार अर्थात् 2 फिता लगाएको हाम्रो 4-5 वर्ष नोकरी भएका महिलाहरूले पनि यसको नेतृत्व गरेका छन्। भन्नुको अर्थ के भने नेपाली सेनामा सबै स्थानमा ज्येष्ठ नेतृत्व होइन, जुनियर नेतृत्व अर्थात् जुनियर लिडरसिपबाट नै यस्तो कामहरू गर्नुपर्छ र उहाँहरूले नै स्वतस्फूर्त यी चिजहरू व्यवहारमा लाग्नुपर्छ भन्ने कुराको एक किसिमको हाम्रो तालिम सिक्लाई र व्यवहारमा ल्याउने चाहिँ अपेक्षा पनि हो र गर्छ।
साँच्चीकै अद्भुत छ यो तपाईँहरूको यो योजना। म नेपाली सेनाको यो समर्पण, यो योगदान प्रति म हार्दिक नमन गर्दछु र एबी न्युज खबरका तर्फबाट म तपाईँहरूलाई यो क्षेत्रकै एउटा समाज नायकका रूपमा यो सम्मान अर्पण गर्दछु।
धन्यवाद
म यहाँहरूलाई सलाम गर्छु तपाईँहरूको यो योगदान व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा र सङ्गठनका रूपमा पनि।
भास्करजी, तपाईँको कार्यक्रममा बोलाउनु भयो, केही शब्द बोल्ने मौका दिनुभयो र यसरी हामीलाई सम्मान गरिदिनु भएकोमा एबी न्युज टेलिभिजनको पुरा टिमलाई र तपाईँको नेतृत्वलाई पनि नेपाली सेनाको तर्फबाट धेरै धेरै धन्यवाद र नेपाली जनताको सेवामा यसै गरिकन समर्पित रहिरहन सकौँ भन्ने प्रण पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
हस्, हार्दिक नमन गर्न चाहन्छु।
Thank you.
हस्।